नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेप्सेमा पुनः हरियाली, 14 अङ्कको उछालसँगै 2950मा बन्द। बलियो ट्रेन्ड कायम, तर ओभरबट सङ्केतले सावधानीको सङ्केत। रिजलाइन इनर्जीको सेयर पहिलो कारोबारमै अस्वाभाविक रूपमा कम मूल्यमा कारोबार। नेप्सेले 100 देखि 300 रुपियाँसम्मको ओपनिङ रेन्ज तोकेको भए पनि 30 रुपियाँमै किनबेच। नवनिर्वाचित सांसदको शपथ आज सम्पन्न। भोलि बालेन शाह प्रधानमन्त्री बन्दै अर्थतन्त्र सुधार गर्ने, विकास निर्माणलाई तीव्रता दिने र जनअपेक्षा पूरा गर्ने ठूलो चुनौती। र डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री निश्चित। वासिङटन डिसीमा आयोजना हुने आइएमएफ र विश्व बैंक समूहको संयुक्त मिटिङमा सहभागिताका लागि आवश्यक तयारी। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। केही समयदेखि निरन्तर बढेको नेपाली सेयर बजारमा हिजो ब्रेक लागेको थियो, तर आज पुनः बजार बढ्न पुगेको छ। बजार 2950को लेभलमा पुगेको छ आज। विशेष गरी कारोबार रकम भनेको घटेको छ। प्राविधिक सूचकहरूले कस्तो सङ्केत दिए त? हाम्रा सहकर्मीले बनाएको यो स्पेसल सामग्री अबको क्रममा।
साताको अन्तिम कारोबार दिन नेपाली सेयर बजारमा सकारात्मक सुधार देखिएको छ। अघिल्लो कारोबार दिन ओह्रालो लागेको बजार बिहिबार पुनः उकालो लाग्दै हरियो संकेतसहित बन्द भएको हो। बजार खुलेदेखि नै सामान्य उतार चढाव देखिए पनि अन्त्यतिर खरिदकर्ताको सक्रियता बढ्दा परिसूचक माथि उठ्न सफल भएको देखिन्छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक यस दिन 14.21 अङ्कले बढेर 2950.16 बिन्दुमा पुगेको छ। यसले बजारमा अझै पनि लगानीकर्ताको मनोबल कायम रहेको संकेत गर्छ। पछिल्लो समय निरन्तरको उतार चढावका बीच आएको यो सुधारले बजारमा अल्पकालीन सकारात्मक धारणा बनाएको विश्लेषकहरू बताउँछन्। यद्यपि परिसूचक बढे पनि कारोबार रकममा भने केही कमी देखिएको छ। बुधबार 15 अर्बभन्दा बढीको कारोबार भएको बजारमा बिहिबार 343 कम्पनीका 1,42,000 भन्दा बढी कारोबार मार्फत करिब 13 अर्ब 16 करोड रुपियाँ बराबरको सेयर किनबेच भएको छ। कारोबार रकम घट्नुले बजारमा अझै पनि सतर्क लगानीकर्ताको उपस्थिति रहेको संकेत गर्छ। यस दिन केही कम्पनीका सेयरमा उल्लेखनीय उछाल देखिएको छ। Reliance Spinning Mills, Superkhudi Hydro Power, Hotel Forest Inn, Solo Hydro Power र भुजुङ हाइड्रो पावरका सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएका छन्। त्यस्तै नेसनल हाइड्रो पावर र रिडी पावर कम्पनीको सेयर मूल्य 6% भन्दा बढीले बढ्दा शुभम पावरमा पनि करिब 6%को वृद्धि देखिएको छ। अर्कोतर्फ बजारमा सबै सेयर भने उकालो लागेका छैनन्। पञ्चकन्यामाई हाइड्रो पावरको सेयर मूल्य सर्वाधिक 7.48% घट्दा केही अन्य कम्पनीहरूमा पनि गिरावट देखिएको छ। यसले बजार अझै पूर्ण रूपमा एकतर्फी बुलिस मोडमा नपुगेको संकेत दिन्छ। कारोबार रकमका आधारमा एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट शीर्ष स्थानमा रहेको छ, जसको करिब 94 करोड रुपियाँ बराबरको सेयर किनबेच भएको छ। त्यसपछि एसवाई प्यानल नेपाल र नेसनल हाइड्रो पावरमा उच्च कारोबार भएको देखिन्छ। उपसमूहगत रूपमा हेर्दा बजारमा मिश्रित प्रवृत्ति देखिएको छ। 13 मध्ये 9 उपसमूहको परिसूचक बढ्दा 3 उपसमूह घटेका छन् भने म्युचुअल फन्ड स्थिर रहेको छ। जलविद्युत उपसमूह सर्वाधिक 1.56% उकालो लाग्दा उत्पादन तथा प्रशोधन समूह पनि मजबुत देखिएको छ। तर व्यापार उपसमूहमा भने 2.84%को गिरावट आएको छ, जसले केही क्षेत्रमा दबाव अझै कायम रहेको देखाउँछ। समग्रमा हेर्दा बिहिबारको बजारले सुधारको संकेत दिएको भए पनि कारोबार रकममा आएको कमी र केही उपसमूहमा देखिएको गिरावटले लगानीकर्तालाई अझै सतर्क रहनुपर्ने संकेत गरेको छ। अल्पकालीन रूपमा बजार सकारात्मक देखिए पनि आगामी दिनमा प्रवृत्ति कता मोडिन्छ भन्ने कुरा लगानीकर्ताको व्यवहार र बजारमा आउने नयाँ सूचनाले निर्धारण गर्ने देखिन्छ। प्राविधिक रूपमा बजार अहिले स्पष्ट अपट्रेन्डमा रहेको देखिन्छ। हालको चार्टमा हायर हाई र हायर लोको संरचना कायम छ भने पछिल्लो उकालोले पुरानो रेजिस्टेन्स क्षेत्र नजिक पुगेको छ। 3000 देखि 3050 को जोनलाई बलियो रेजिस्टेन्स स्ट्रङ हाईका रूपमा देखाएको छ, जसले आगामी दिनमा बजारको दिशा निर्धारण गर्न सक्छ। इचिमोको सूचक अनुसार बजार मजबुत देखिएको छ। मूल्य क्लाउडभन्दा माथि रहेको छ भने तेन्कान सेन र किजुन सेन दुवै मूल्यभन्दा तल रहेकोले ट्रेन्ड अझै बुलिस नै रहेको संकेत गर्छ। साथै भविष्यको क्लाउड अर्थात् कुमो पनि हरियो देखिएकाले मध्यम अवधिमा पनि बजार सकारात्मक रहने सम्भावना बलियो देखिन्छ। आरएसआई अर्थात् रिलेटिभ स्ट्रेन्थ इन्डेक्स करिब 71 को आसपास पुगेको छ, जसले बजार ओभरबट जोनमा प्रवेश गरिरहेको संकेत दिन्छ। यसले तत्काल ठूलो करेक्सन भन्ने होइन, तर छोटो अवधिमा केही प्रफिट बुकिङ वा साइडवेज मोमेन्टम आउन सक्ने संकेत गर्छ। एमएसिडी सूचकले पनि सकारात्मक संकेत दिइरहेको छ। एमएसिडी लाइन सिग्नल लाइनभन्दा माथि रहेको छ र हिस्टोग्राम पनि हरियो हुँदै बढ्दो क्रममा रहेको छ। यसले बजारमा मोमेन्टम अझै बलियो रहेको र अपट्रेन्ड जारी रहने सम्भावना देखाउँछ। भोल्युम विश्लेषण गर्दा पनि पनि पछिल्लो उकालोमा भोल्युम बढेको देखिन्छ, जसले बजारमा स्मार्ट मनीको प्रवेश भएको संकेत गर्छ। विशेष गरी पछिल्लो ब्रेकआउट मुभमा आएको उच्च भोल्युमले यो उकालो केवल कमजोर रिटेल मुभ नभई स्ट्रङ ट्रेन्ड हुन सक्ने आधार दिन्छ। आज बनेको क्यान्डल संरचना हेर्दा छोटो शरीर भएको bullish candle, small body bullish candle with upper wick बनेको देखिन्छ। यसले बजार माथि जान खोज्दा केही बिक्री दबाव आएको तर अन्ततः खरिदकर्ताले नियन्त्रण कायम राखेको संकेत गर्छ। माथिल्लो विक, अप्पर विक देखिनुले भने नजिकैको रेजिस्टेन्स क्षेत्रमा आपूर्ति अर्थात् सप्लाई सक्रिय भएको संकेत पनि दिन्छ। समग्रमा बजार अहिले स्पष्ट बुलिस ट्रेन्डमा रहेको भए पनि प्रमुख रेजिस्टेन्स नजिक पुगेको र आरएसआई ओभरबट जोनमा रहेको कारण लगानीकर्ताले केही सतर्कता अपनाउनु पर्ने देखिन्छ। 2800 देखि 2850 क्षेत्र बलियो सपोर्टको रूपमा देखिएको छ भने 3000 माथि क्लियर ब्रेकआउट भएमा बजारले नयाँ उचाइ यात्रा गर्न सक्ने प्राविधिक संकेतहरू देखिएका छन्। नेप्से ट्रेडिङका लागि तर्कराज जैसीका साथमा सुभाष चन्द्र अवस्थी, काठमाडौँ।
रिजलाइन इनर्जीको सेयर कारोबार अस्वाभाविक रूपमा भएको देखिएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत रिजलाइन इनर्जीको सेयर पहिलो कारोबारमै अस्वाभाविक रूपमा कम मूल्यमा कारोबार भएको देखिएको हो। कम्पनीका लागि नेप्सेले 100 देखि 300 रुपियाँसम्मको ओपनिङ रेन्ज तोकेको भए पनि वास्तविक कारोबार भने 30 रुपियाँमै भएको देखिएपछि लगानीकर्ताबीच व्यापक चासो र अन्यल उत्पन्न भएको थियो। आज भएको एकमात्र कारोबार ब्रोकर नम्बर 58बाट भएको छ। किन्ने लगानीकर्ता र बेच्ने लगानीकर्ता 58 नम्बरकै रहेका छन्। नेप्सेमा नयाँ सूचीकृत कम्पनीको पहिलो कारोबारका लागि निश्चित मूल्य दायरा ओपनिङ रेन्ज निर्धारण गर्ने प्रचलन छ। यस दायराभित्र पहिलो कारोबार हुनुपर्ने व्यवस्था भए पनि रिजलाइन इनर्जीको हकमा उक्त दायराभन्दा निकै तल मूल्यमा कारोबार देखिनु प्रणालीगत त्रुटि, प्राविधिक समस्या वा अन्य कारणको संकेत हुन सक्ने अनुमान गरिएको छ। यस घटनापछि बजारमा पारदर्शिता र प्रणालीको विश्वसनीयतामाथि प्रश्न उठेको छ। विशेष गरी नयाँ लगानीकर्ताहरूले बजारको नियम र कार्यप्रणालीबारे थप स्पष्टता माग गर्न थालेका छन्। त्यस्तै अनुभवी लगानीकर्ताहरूले पनि सम्बन्धित निकायले यस विषयमा छिटो छानबिन गरी स्पष्ट धारणा सार्वजनिक गर्नुपर्ने बताएका छन्। बजार सहभागीहरूका अनुसार यदि यो प्राविधिक त्रुटि हो भने तत्काल सुधार गरी यस्ता घटना पुनः नदोहोर्याउने व्यवस्था गर्न आवश्यक देखिएको छ। नेप्से ट्रेडिङ न्युज बाँकी नै छ, अहिलेलाई भने ब्रेकको पालो।
यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज। प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। गत 21 फागुनमा सम्पन्न निर्वाचनबाट निर्वाचित सांसदहरूलाई बिहिबार सिंहदरबार स्थित निर्माणाधीन संसद भवनको बहुउद्देश्यीय हलमा शपथ गराइएको हो। सांसदहरूलाई सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले शपथ खुवाएका हुन्। यसअघि केसीले बुधबार रामचन्द्र पौडेल समक्ष शपथ लिएका थिए। त्यसपछि उनले अन्य 274 जना सांसदलाई शपथ गराएका हुन्। शपथ ग्रहण समारोहमा विविधता झल्किएको छ। 47 जना सांसदले आफ्नो मातृभाषामा शपथ लिँदा संसदमा भाषिक समावेशिताको सन्देश प्रवाह भएको छ। विभिन्न समुदाय क्षेत्रको प्रतिनिधित्व गर्ने सांसदहरूले आफ्नो भाषा प्रयोग गर्दै शपथ लिएका हुन्। यसैबीच भोलि बालेन शाहले प्रधानमन्त्रीको पद तथा गोपनीयताको शपथ लिने कार्यक्रम तय भएको छ। 5 वर्षका लागि शक्तिशाली सरकारको नेतृत्व गर्न लागेका शाहमाथि देशको अर्थतन्त्र सुधार गर्ने, विकास निर्माणलाई तीव्रता दिने र जनअपेक्षा पूरा गर्ने ठूलो चुनौती छ। डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री बन्ने निश्चित भएको छ। शुक्रबार प्रधानमन्त्रीका रूपमा बालेन्द्र शाहले शपथ लिएसँगै मन्त्री परिषद विस्तार हुने तयारी भइरहेको र सोही क्रममा वाग्ले अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्ने पक्का भएको हो। यद्यपि मन्त्रीहरूको शपथ शुक्रबार नै हुने वा अर्को दिनका लागि सारिने भन्ने विषयमा रासोपाले औपचारिक पुष्टि भने गरेको छैन। तर अर्थ मन्त्रालय स्रोतका अनुसार वाग्ले अर्थमन्त्रीका रूपमा निश्चित भइसकेपछि मन्त्रालयभित्र अनौपचारिक रूपमा समन्वय र तयारीका कामहरू अघि बढिरहेका छन्। स्रोतका अनुसार आगामी चैत्र 30 देखि वैशाख 5 गतेसम्म वासिङटन डिसीमा आयोजना हुने अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफ र विश्व बैंक समूहको संयुक्त मिटिङमा सहभागीका लागि आवश्यक तयारी गर्न निर्देशन दिइसकिएको छ। यसअघि बैठकमा अर्थ मन्त्रालयका सहसचिव सहभागी हुने प्रचलन रहे पनि यसपटक नयाँ शक्तिशाली सरकार गठनसँगै कूटनीतिक सम्बन्ध सुदृढ गर्ने उद्देश्यले अर्थमन्त्री स्वयं सहभागी हुने तयारी गरिएको जनाइएको छ। अर्थ मन्त्रालयका एक उच्च अधिकारीका अनुसार वाग्लेले आफू पनि उक्त बैठकमा सहभागी हुने बताउँदै आवश्यक व्यवस्थापन गर्न निर्देशन दिएका थिए। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नेप्सेमा पुनः हरियाली, 14 अङ्कको उछालसँगै 2950मा बन्द, बलियो ट्रेन्ड कायम तर ओभरबट सङ्केतले सावधानीको सङ्केत। रिजलाइन इनर्जीको सेयर पहिलो कारोबारमै अस्वाभाविक रूपमा कम मूल्यमा कारोबार। नेप्सेले 100 देखि 300 रुपियाँसम्मको ओपनिङ रेन्ज तोकेको भए पनि 30 रुपियाँमै किनबेच। नवनिर्वाचित सांसदको शपथ आज सम्पन्न, भोलि बालेन शाह प्रधानमन्त्री बन्दै अर्थतन्त्र सुधार गर्ने, विकास निर्माणलाई तीव्रता दिने र जनअपेक्षा पूरा गर्ने ठूलो चुनौती। र डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री निश्चित, वासिङटन डिसीमा आयोजना हुने आइएमएफ र विश्व बैंक समूहको संयुक्त मिटिङमा सहभागिताका लागि आवश्यक तयारी। हवस् त नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।